भन्ने गीत चाहिँ पप गायकले अहिले सिक्ने होइन? कति कमजोर भएछ मेरो, तिम्रो जिउनो भन्न सकिन। यो कति कमजोर भएछ। जस्तो अब हाम्रो फतेमान थकाली दाइलाई चाहिँ तिनवटा माइक चाहियो क्या।
खतरा त।
तिनवटा माइक चाहियो भने उहाँको घाँटी हल्लिन्छ नि गीत गाउँदाखेरि। घाँटी हल्लिने भएर तिनवटा माइक राखिदिनु पर्यो, एउटा माइकले काम नगर्ने। अनि उहाँको गीत सुरु हुन्छ। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्न सकिन, तिम्रो माया मर्न सकिन, मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्न सकिन। खोइ त ताली बजाउनु। म त ताली पो खोजेको छु क्या फेरि, ताली बजाएन भने बजेन भने आउँदै गरे पनि मलाई गरे पनि सुक्दै जान्छ क्या। मेरो त्यसै बाजा छैन, त्यही भएर मैले बोलिरहेको, मैले गरिरहँदा चाहिँ तपाईँहरू नबोलिकन एकचोटि मैले स्टेजमा हुन्जेल कष्ट गरिदिनु होला। अब अर्को चाहिँ नेताहरूले भाषण गर्दा गर्दा, माया गर्नुहोस्, प्रमुख अतिथिज्यू, नापम, नेताज्यूहरूले भाषण गर्दा गर्दा वाक्क दिक्क लागेको कारणले गर्दाखेरि ऱ्याप हान्न थालेछ। नेताले पनि ऱ्याप हान्न थालेछ। गीत सुरु भयो। यसमा ऱ्याप हान्न पुगेछ, गिरिजा बाबु पनि आकाशबाट आएर यो, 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 come on everybody, यो। यस पछाडि प्रचण्डले मुनि निश्चित रूपमा अँ, अँ, अँ। निश्चित रूपमा यो, मुनि निश्चित रूपमा अँ, अँ, अँ। यस पछाडि फेरि शेरबहादुर देउवाले। यस पछाडि चाहिँ रामचन्द्र पौडेल। अब फेरि अघि मैले एउटा गीत, हिन्दी गीत र नेपाली गीत मिक्स गर्न भुलेछु। त्यो एउटा गीत चाहिँ हिन्दी र जस्तो यो गीतलाई चाहिँ मैले नेपालीमा बनाएको छु। अब यस पछाडि फेरि यसैमा मैले आफैले बनाएको मैले। भिज्यो ओठ तिम्रो, सुक्यो ओठ मेरो, भिज्यो ओठ तिम्रो, सुक्यो ओठ मेरो, किन भयो नि तिम्रो छ गर्लफ्रेन्ड, बोयफ्रेन्ड मै खाने, मेरो छैन गर्लफ्रेन्ड, मै खाने। हो कि?
बत्तीस र भाइन्छ पनि हेरिरहेछ। फेरि हाँस न बहिनी। हो, कुर्सीहरू पनि हाँसिरहेछन्।
अब नेताहरूको चाहिँ नेताहरू भन्दा सबै नेता त्यस्तो हुँदैन। कोही कोही भनौँ न, कोही कोही नेताजीहरूको वाक्क दिक्क आँधीबाट वाक्क दिक्क भएर राजेश हमालले चाहिँ अब डायलग के दिनुभयो भनेदेखि, हो, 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 हो। यो देशको जनताहरूमाथि अन्याय भएको हो। यो देशको वास्तविकता हो। अब हामीले गरेर गर्नु छ। हो, हो, हो। हाम्रो चट्याङजीको अब गीत आउँछ। जोलसिना जस्तो भएको छ। जन्मिँदा चाहिँ जोलसिनाबाट जन्मिनु भएको, तर चट्याङले छानेर त्यसको अर्को क्यापले मिलाएर गर्छ, उहाँहरूले बताउनुपर्छ। चर्चित गायिका लीला राई। भेट नभयो सोल्टिनीज्यू, के छ नि समाचार? धरङकै कुखुरा झरेका सोल्टिनीज्यू, के छ नि समाचार? यसमा हामी फेरि नाच्नेछौँ सबैजना। अहिले चाहिँ चट्याङ मास्टरकै पालो होइन? के छ, कसको पालो?
अजय! ओ अजय! नाच्नु गर न।